हेलो साथीहरू, सेवा नमस्ते। गौरी थामी भ्लगमा तपाईँहरू सबैजना स्वागत छ। आज पनि फेरि म नयाँ मुखबाङ लिएर आएको छु साथीहरू है। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आज चाहिँ मैले ढिँडो खान लागिरहेको छु, एकदमै मिठो मकैको ढिँडो, सिस्नो र यो दही पनि अलिकति ल्याएको छु टोक्नको लागि। खोर्सानी चारवटा यहाँ राखेको छु, अनि पुग्दैन भने फेरि यहाँ पनि राखेको छु है। ल म खाना सुरु गर्छु ल, सेलाइसक्यो, धेरै नबोलौँ है। ल फर्स्ट बाइट। दामी। अचार पनि छ यहाँ, यी ढिँडोको माथि। खुर्सानीलाई साइड लाउनु पर्यो नि त। वाउ, अचारले पिरो भएछ है। त्यहाँ तल झार चर्छ त। अर्ग्यानिक मकैको ढिँडो, सिस्नो, खतरा। ढिँडोलाई चपाउनै पर्दैन क्या, यसो गर्ने, यसो गइहाल्छ। दामी। सिस्नुको। पिरो रहेछ खुर्सानी।
पिरो भयो, अलिकति दहीसँग खानु पऱ्यो है। चिसोमा दही चिसो लाग्ने हो, दही खायो भने चिसो हुने हो, तर मिठो लाग्छ। दामी दही र ढिँडो, सिस्नो र ढिँडो। सिस्नोसँग कसैले त दही नखानु भन्छ नि क्या अरे, कतै कसै कसै कसैले त, तर हामी चाहिँ खान्छौँ। अलि सेलायो क्या मेरो ढिँडो, के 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 गर्दा गर्दा यसो यसो मिलाउँदा डेकोरेसन गर्दा के गर्दा सेलायो। भिडियो नभए पनि बनाउनु मन लाग्छ है, बनाऊ भने पनि तातो भएर खान पाउँदैन, के गर्नु यस्तै हो।
是简单没
यहाँ काटेको इस्सा असाध्यै मिठो। यहाँ काटे भनेको चाहिँ के हो भने हाम्रो भाषाबाट चाहिँ यहाँ काटे भनेको सिस्नो। र साथीहरू, मैले चाहिँ ढिँडो पनि खाइसकेँ, सिस्नोसँग पनि एकदम मिठो भयो। अझै चाटेको मैले अब दहीसँग पनि एकदम मिठो गरी खाएँ। र आज चाहिँ मैले यसरी मुकबाङ गरेँ है। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मेरो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद।
र मेरो च्यानललाई सब्सक्राइब, लाइक र मन परेमा सेयर पनि गर्न नभुल्नु होला है त साथीहरू भन्दै आजको लागि म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ मुकबाङका साथ हामी फेरि भेट्ने बाचाका साथ आजलाई बाई बाई।